नमस्कार। आज हामी सद्गुरु जग्गी वासुदेव र उहाँको ईशा फाउन्डेसन यसबारे उठेका केही भनौँ न गम्भीर अनि अलि जटिल विवादहरूबारे कुरा गर्दैछौँ।
हजुर।
हामीसँग यौन शोषणको आरोपदेखि लिएर वातावरणीय नियमहरू मिचिएको अनि कानुनी लडाईँसम्मका मतलब धेरै थरीका जानकारीहरू छन्।
हो, विषयहरू निकै संवेदनशील र महत्त्वपूर्ण छन्।
आजको हाम्रो यो गहिरो कुराकानीको उद्देश्य चाहिँ यी विभिन्न पक्षहरूलाई अलिक केलाएर हेर्ने, एउटा स्पष्ट तस्बिर दिने प्रयास गर्नु हो।
निश्चय पनि। अनि यी कुराहरूले कस्तो भने आध्यात्मिक संस्थाहरू कसरी चल्छन्, कतिको पारदर्शी छन् अनि उनीहरूको जवाफदेहिता, यस्ता महत्त्वपूर्ण प्रश्नहरू पनि उठाउँछन्। हामी चाहिँ तथ्यहरूलाई सकेसम्म तटस्थ भएर हेर्ने कोसिस गरौँ।
ल, त्यसो भए सुरु गरौँ है त। सबैभन्दा पहिले यौन दुर्व्यवहार र शोषणसँग जोडिएका आरोप। ईशा होम स्कुलमा बालबालिकाहरूमाथि नै यौन दुर्व्यवहार भयो भन्ने दावीहरू आएका छन्। कहिले सँगै पढ्ने साथीबाट, कहिले शिक्षकबाटै भन्ने कुरा छ। यो त साह्रै नै मतलब संवेदनशील विषय भयो।
हो, एकदमै गम्भीर आरोपहरू हुन् नि। फाउन्डेसनसँग जोडिएका एकजना डाक्टर विरुद्ध त POCS ऐन अन्तर्गत मुद्दा नै दर्ता भएको जानकारी छ। यो कानुन त थाहै छ, बालबालिकालाई यौन अपराधबाट बचाउन बनेको विशेष कानुन हो।
ए।
अनि हैदराबादमा फाउन्डेसनका केही पहिलेका कर्मचारीहरूले त पत्रकार सम्मेलन नै गरेर संस्थाले प्रमाण लुकाउन खोज्यो, अनुसन्धानमा बाधा पुर्यायो भनेर आरोप पनि लगाएका थिए।
अनि अमेरिकामा बस्ने एक दम्पतिले पनि आफ्नै छोरीमाथि शिक्षकबाटै यौन दुर्व्यवहार भएको भनेर आरोप लगाएको कुरा पनि आएको थियो नि।
हो, त्यो पनि छ। यस्ता घटनाहरू बाहिर आउँदा फाउन्डेसनको प्रतिक्रिया चाहिँ प्राय खण्डन गर्ने नै रहँदै आएको छ।
खण्डन मात्रै?
तर मदुरैका एकजना वकिलले चाहिँ, एस वञ्चिनाथनले, फाउन्डेसनले यस्ता घटनाबारे समयमै जानकारी नदिएर POCS ऐन नै उल्लङ्घन गर्यो भन्दै फेरि नयाँ उजुरी दिएका छन्।
ए हो र?
हजुर। त्यति मात्र होइन, 2023 मार्चमा दिल्लीमा पनि केही पहिलेका स्वयंसेवकहरूले लामो समयदेखि यौन शोषण र दुर्व्यवहार भोग्नु परेको भनेर दाबी गरेका थिए, प्रेस क्लबमा नै। यी सबैले संस्थाभित्र केही न केही त छ कि भन्ने प्रश्न त उठाउँछ नै।
यौन दुर्व्यवहारका यी गम्भीर आरोपहरू सँगसँगै अर्को एउटा अलि अनौठो सुनिने कुरा पनि छ, मान्छेहरू बेपत्ता भएको घटना।
हो, यो पनि चर्चामा छ। तमिलनाडु प्रहरीको एउटा रिपोर्ट अनुसार सन् 2016देखि यता ईशा फाउन्डेसन परिसरबाट 6जना व्यक्ति बेपत्ता भएको रेकर्ड रहेछ।
6जना? फाउन्डेसन परिसरबाटै?
रिपोर्टले त्यही भन्छ। यसले झन धेरै चिन्ता र प्रश्नहरू जन्माएको छ स्वाभाविक रूपमा।
यस्तै एउटा अलि बढी चर्चामा आएको घटना त त्यो रिटायर्ड प्रोफेसर डाक्टर एस कामराजको हो नि। उहाँले आफ्ना दुई छोरीहरूलाई ब्रेन वास गरेर मतलब बन्दी बनाएर राखेको भन्दै मद्रास हाइकोर्टमा मुद्दा हाल्नुभएको थियो।
हो, ठिक भन्नुभयो। त्यो निकै चर्चामा आएको थियो। तर पछि फेरि उहाँका छोरीहरूले अदालतमा बयान दिँदा चाहिँ हामी आफ्नै खुसीले बसेका हौँ भने।
ए, उनीहरूले नै भने?
हजुर, स्वेच्छाले बसेको बयान दिएपछि सर्वोच्च अदालतले प्रहरी कारवाहीमा रोक लगाइदियो र मुद्दा नै सर्वोच्च अदालतमा सारियो। यसले स्थितिलाई अझै जटिल बनायो के एकातिर अभिभावकको त्यो किसिमको आरोप र चिन्ता, अर्कोतिर वयस्क छोरीहरूको आफ्नै बयान।
यी व्यक्तिगत सुरक्षा र स्वतन्त्रताका कुराहरू त छँदैछन्, तर फाउन्डेसनले जुन किसिमले आफ्नो भौतिक संरचनाहरू विस्तार गरेको छ त्यसमा पनि विवाद देखिन्छ, खास गरी वातावरणीय नियम र जग्गाको विषयमा।
एकदम। कोइम्बटुरमा रहेको ईशा योग केन्द्र बनाउँदा वातावरणीय नियमहरू मिचियो अनि मानवाधिकार हनन भयो भन्ने आरोप छ। अझ गम्भीर कुरा के छ भने आदिवासीहरूको जमिन मिचिएको र विशेष गरी हात्ती हिँड्ने जुन जैविक मार्ग हुन्छ, एलिफेन्ट करिडोर हो, त्यसमा अवैध निर्माण गरेको दाबी पनि छ।
ए, त्यो त झन गम्भीर कुरा भयो। अनि त्यो 112 फिट अग्लो आदियोगी मूर्ति नि, त्यो बनाउँदा पनि आवश्यक अनुमति लिएन भन्ने कुरा थियो होइन?
हो, त्यसमा पनि विवाद भयो। खास गरी पहाडी क्षेत्र संरक्षण प्राधिकरण, HACA भन्छन्, ओ त्यसबाट लिनुपर्ने अनुमति नलिई बनाएको भन्ने मुख्य आरोप थियो। मद्रास उच्च अदालतमा मुद्दा पनि परेको थियो।
अनि के भयो त त्यो मुद्दा?
पछि तमिलनाडु सरकारले नै त्यो निर्माण अवैध भएको स्वीकारेको थियो भन्ने छ। यसले के देखाउँछ भने ठूला परियोजनाहरू गर्दा कानुनी प्रक्रिया पूरा गर्नु कति महत्त्वपूर्ण हुन्छ भन्ने कुरा।
वातावरणीय चासोकै कुरा गर्दा सद्गुरुको सेभ सोइल अभियान, माटो बचाऊ अभियान पनि निकै चल्यो, तर यसको प्रभावकारितामाथि नै प्रश्न उठेको छ नि।
हो, त्यो अभियान निकै चर्चित त भयो, तर केही विज्ञहरूले चाहिँ यसले माटो जोगाउने जस्तो जटिल विषयलाई अलि बढी नै सरलीकरण गर्यो कि भनेका छन्। मतलब औद्योगिक कृषि, जलवायु परिवर्तन जस्ता जुन मूल समस्याहरू छन्, तिनलाई पर्याप्त सम्बोधन गरेन भन्ने आलोचना छ। अनि अभियानको नीतिगत पक्षमा पारदर्शिता कति छ भन्ने प्रश्न पनि उठ्यो। यसअघिको कावेरी कलिङ जस्ता अभियानहरूको पनि आर्थिक पारदर्शिता र तिनले साँच्चै कति वातावरणीय प्रभाव पारे भन्नेमा प्रश्नहरू थिए। कहिलेकाहीँ यस्ता ठूला आकर्षक देखिने अभियानहरूले खास समस्याको गहिराईलाई ओझेलमा पार्दिन्छ कि भन्ने देखिन्छ।
यति धेरै अनि यति विभिन्न किसिमका आरोपहरू लाग्दा फाउन्डेसनको प्रतिक्रिया कस्तो छ त समग्रमा? कानुनी कारबाहीहरू के के भए?
ईशा फाउन्डेसनले त लगभग सबै आरोपहरूलाई ठाडै अस्वीकार गरेको छ। उनीहरूले त यसलाई आफू विरुद्धको सङ्गठित आक्रमणै भनेका छन्।
सङ्गठित आक्रमण।
हजुर, अनि उनीहरूले केही आलोचकहरू जस्तो पत्रकार नाकिरण गोपाल अनि युट्युबर श्याम मीरा सिंह, उनीहरू विरुद्ध मानहानिको मुद्दा पनि हालेका छन्। अदालतहरूमा आफ्नो प्रतिरक्षा गरिरहेका छन्। जस्तो त्यो कामराजको मुद्दामा छोरीहरू आफ्नै इच्छाले बसेका हुन् भनेर दावी प्रस्तुत गरे।
भर्खरै दिल्ली उच्च अदालतले सद्गुरुको व्यक्तित्व अधिकार, मतलब उहाँको नाम, छवि, आवाजको गलत प्रयोग, खास गरी एआईबाट हुन सक्ने दुरुपयोग रोक्न अन्तरिम आदेश दिएको खबर पनि आयो। यो चाहिँ अलि फरक खालको विवाद देखियो।
हो, यो चाहिँ अहिलेको डिजिटल युगसँग जोडिएको व्यक्तित्व अधिकार संरक्षणको मुद्दा भयो। तर समग्रमा हेर्दा यी सबै घटनाक्रमले के देखाउँछ भने आध्यात्मिक सङ्गठनहरू कसरी चल्छन्, त्यहाँ पारदर्शिता कति छ, शक्ति सन्तुलन कस्तो छ अनि जवाफदेहिताको प्रश्न कति महत्त्वपूर्ण छ भन्ने बहसलाई एकदमै केन्द्रमा ल्याइदिएको छ।
कतिपयले त प्रभावशाली व्यक्तिहरूको राजनीतिक पहुँचले पनि यस्ता आलोचनाहरू दबाउन भूमिका खेलेको हुन सक्छ भनेर शङ्का पनि गर्छन् नि।
त्यो आशंका पनि छँदैछ।
अनि मिडियाको भूमिका नि, मूलधारका मिडियाले भन्दा स्वतन्त्र मिडिया या अनलाइन प्लेटफर्महरूले यी विषय बढी उठाए जस्तो देखिन्छ।
हो, त्यो पनि एउटा ध्यान दिनुपर्ने कुरा हो। अब यत्रो विवादपछि सम्भावित परिणाम के होला त? फाउन्डेसनको प्रतिष्ठामा, अनुयायीहरूमा पक्कै केही न केही असर त पर्ला। कानुनी फैसलाहरू जे आउलान्, तर यसले भविष्यमा यस्ता ठूला संस्थाहरूलाई कसरी नियमन गर्ने, सार्वजनिक छानबिन कस्तो हुने भन्ने कुरामा पक्कै प्रभाव पार्छ।
त्यसो भए छोटकरीमा भन्दा सद्गुरु र ईशा फाउन्डेसनमाथि लागेका आरोपहरू निकै बहुआयामिक र गम्भीर प्रकृतिका छन्। यौन शोषणदेखि लिएर मान्छे हराएको, वातावरणीय क्षति पुर्याएको अनि कानुनी उल्लङ्घन गरेकोसम्म। र फाउन्डेसनले यी सबै आरोपहरूलाई खण्डन गर्दै कानुनी प्रतिरक्षा गरिरहेको छ।
हो, ठ्याक्कै यही हो अवस्था। र यी सबै घटनाक्रमले हामी सबैलाई एकपटक सोच्न बाध्य बनाउँछ। आध्यात्मिक भनिने संस्थाहरू र तिनका शक्तिशाली नेताहरूको काम कारवाहीमा सार्वजनिक जवाफदेहिता र पारदर्शिताको रेखा कहाँसम्म हुनुपर्छ?
निकै महत्त्वपूर्ण प्रश्न।
अहो, आगामी दिनमा अदालतबाट आउने निर्णयहरू र संस्थाले देखाउने प्रतिक्रियाले यस्ता मुद्दाहरूलाई हाम्रो समाजले कसरी हेर्छ भन्ने कुरामा पक्कै पनि दूरगामी असर पार्नेछ। सायद यसले हामीलाई कुनै पनि सङ्गठन वा व्यक्तिप्रति पूर्ण आस्था राख्नु अघि अझ बढी आलोचनात्मक र सचेत हुन प्रेरित गर्छ कि कतै हामी यस्ता संस्थाहरूभित्र शक्ति र विश्वासको जुन सम्बन्ध हुन्छ त्यसको सम्भावित दुरुपयोगलाई कम आँकिरहेका त छैनौँ। यो प्रश्न चाहिँ साँच्चै मननयोग्य छ जस्तो लाग्छ।